नमस्कार, हिमशिखर टक शोमा तपाईँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर टक शोमा आज हामी मोरङको बुढीगंगा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगरसँग संवाद गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ।
नमस्ते, धन्यवाद।
ठिकै हुनुहुन्छ?
एकदम ठिक छु मान्छेमा।
मोरङको बुढीगंगा गाउँपालिकामा छौँ, तपाईँको कार्यकक्षमा छौँ। व्यक्तिगत रूपमा तपाईँलाई आराम छ, समग्र गाउँपालिकावासीलाई कतिको आराम भएको महसुस गर्नुभएको छ? कुराकानीको औपचारिक सुरुवात यहीँबाट गरौँ।
धन्यवाद। म हिमशिखर टेलिभिजनका संवाददातालाई म धन्यवाद दिन चाहन्छु। त्यो त तपाईँहरूलाई प्रत्यक्ष थाहा हुनसक्छ, आज जेएनजीको आन्दोलन हुँदै गर्दा, संसार जल्दै गर्दा बुढीगङ्गा जलेको अवस्था छैन। यसले पनि एउटा पहिचान दिन सक्छ कि बुढीगङ्गाले राम्रै काम गर्यो भन्ने कुरो सुरुवात त्यहाँबाट पनि बुझिन्छ जस्तो मलाई लाग्छ। र जनता भनेको मलाई यो ठाउँमा आउँदा म बच्चैबाट सोसियलमा काम गर्दै आएको मान्छे, म यस ठाउँमा आएर केही गर्छु, धेरै कुराहरूलाई परिवर्तन गर्छु भन्ने कुरा सोच। अझ मलाई म फेरि काङ्ग्रेसको एउटा भ्याटेन कार्यकर्ता पनि हुँ र बिपीको धेरै कुराहरूलाई अनुमान गरेर म हिँड्दै पनि छु। र म यो ठाउँमा आउँदै गर्दा धेरै कुराहरू मैले गरेँ जस्तो मलाई आफै महसुस लाग्छ, म आफैमा खुसी छु। तर यहाँ कस्तो रहेछ भने पार्टीगतका कुराहरूमा जति राम्रा काम गर्नुभयो भने पनि अर्को पार्टीले त्यसलाई आक्षेप लाउने यो प्रक्रिया चाहिँ अलिकति मलाई खिन्नता लाग्छ।
त्यो त खुट्टा तान्ने प्रवृत्ति,
खुट्टा तान्ने प्रवृत्ति त रहेछ। तपाईँ जतिसुकै राम्रो काम गर्नुभयो भने अर्कोले नराम्रै देख्छ। अनि र मैले भन्ने गरेको छु हरेकमा, फुलको आँखामा फुलै संसार र काँक्राको आँखामा काँडै संसार भन्ने। मलाई त्यो तपाईँको जुन अहिले यो फेसबुकहरूमा आदि इत्यादि धेरै कुराहरू हेर्छु, त्यो कमेन्टहरू मेरोमा त राम्रै आइडिया हुन्छ, तर पनि केही व्यक्तिहरू पल्टाएर हेर्छौँ, दुईवटा किसिमले हेर्छ। एउटा फेक आइडी बनाएर पनि प्रहार गरेको देखिरहेको छौँ। एउटा म यो किन पनि भन्दैछु भने एउटा काम गरेको राम्रो काम गरेको छ, तपाईँले के गर्नुभएको छ यहाँ हुँ भनेर लेखेको रहेछ, त्यो फेरि काङ्ग्रेसको नामबाट लेखेको थियो। र त्यो भाइलाई मैले भेटेँ, भाइ तिमीले के लेखेको के बुझ्यौ भनेर भन्दा के भयो दाइ भनेर भने, अनि तिमीले त यस्तो यस्तो लेखेको छौ भनेर भन्दा उहाँले के भन्नु, दाइ कहाँ म त्यस्तो लेख्नु म होइन दाइ मैले भनेर। अनि उसलाई मैले पेज फलो गर्दा त ब्लक रहेछ, उसको त्यो नाम मात्र रहेछ भन्ने कुरो। अनि त्यहाँबाट म अलिकति ऊ भएँ। जनता त्यस्तो
पालिकावासीले चाहिँ अहिले यो तपाईँको बुढीगंगा गाउँपालिकावासीले चाहिँ कतिको तपाईँ आएको अनुभूति गर्न पाएछन्? यो 3 वर्ष 11 महिना भयो तपाईँको कार्यकाल होइन, यो कुर्सीमा बस्दै गरेको 3 वर्ष 11 महिना हुँदै गर्दा अब 13 महिना बाँकी रहँदै गर्दा, कार्यकालको 13 महिना बाँकी रहँदै गर्दा साँच्चै नै जितनारायण थापा मगर चाहिँ अध्यक्ष भएर यो कुर्सीमा बस्दै गर्दाखेरि साँच्चै परिवर्तनको अनुभूति गऱ्यौँ भन्ने लागेको छ यहाँका नागरिकलाई कि छैन? त्यो बनाउन सकेँ भन्ने तपाईँलाई अनुभूति भएको छ कि छैन, के छ?
मैले त भनिहालेँ, धेरै कुरामा, एउटा दुईटा होइन, धेरै कुरामा परिवर्तन भयो जस्तो लाग्छ र जनता खुसी पनि छ होइन। र केही मान्छे, मैले त्यसलाई त राम्रो काम गरेँ भन्छु म होइन आफूमा, आज केही मान्छे मसँग असन्तुष्टि पनि छ। के रहेछ भने राजनीति मैले काम गरेर मात्र हुँदैन, लुटी ल्याऊ भुटी खुवाऊ भन्नेहरू असन्तुष्टि पनि होला। जो यहाँ अनियमित तरिकाले यहाँ जागिरहरू पनि थिए, त्यो मान्छेहरूलाई मैले 26 जना हटाउँदा केही परिवारहरू दुखित होला होइन, त्यो चाहिँ होला। तर समग्रमा हेर्दै जाँदा मैले जनताले मलाई ठुलो जिम्मेवारी दिएर यहाँ गाउँपालिकाको प्रमुख बनाएको हैसियतले आज मैले बुढीगङ्गामा धेरै कामहरू, मैले जुन घोषणापत्रमा जुन कामहरू लेखेको छ त्योभन्दा राम्रा राम्रा कामहरू मैले गरिरहेको छ। जस्तै उदाहरणका लागि शिक्षालाई पनि लिनुहोस्, म होइन शिक्षालाई ठुलो परिणाममा हामीले पैसा खर्च गरिरहेको।
म आउँछु, शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी सबैमा क्रमबद्ध रूपमा आउँछु होइन। यो 3 वर्ष 11 महिनाको कार्यकाल जुन छ नि, तपाईँले आफैले आफैलाई स्वमूल्याङ्कन गर्नुपर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले त स्वमूल्याङ्कन गर्दा आफैमा आफैलाई म त 100 भन्छु होइन, कुनै चिजमा मलाई लाग्छ कमी कमजोरी गरेको छैन। अझ गाउँपालिकाको पैसाले नभइकन आज मैले बाहिर साथीभाइले मलाई यति ठुलो हेल्प गरेको छ। अस्ति पनि म तपाईँलाई कहाँ म सन्तुष्टि छु भने अस्ति पनि एउटा साथीले, मैले नाम पनि लिनुपर्छ, दिल्ली आचार्य भन्ने गिरी भन्ने साथीले मलाई 1 करोड 13 लाखका होइन सामग्रीहरू शिक्षा सामग्रीहरू मलाई पठाइदिएर अस्ति मात्र मैले प्रत्येक स्कुलमा बाँडेको छु। अझ पनि यो जाँच आइहाल्यो, अझ पनि दुईवटा स्कुलमा बाँड्न बाँकी छ। र पोलका कुराहरूमा, बिजुलीका कुराहरूमा, के छ बाटोघाटोका कुराहरूमा पनि मलाई धेरै साथीहरूले मलाई करोडौँ करोड रुपियाँ यहाँ ल्याइदिएको अवस्थाहरू पनि छ। र म के भन्छ खानेपानीका होइन सुरतलाल चौधरी डिजी हुनुहुन्छ, उहाँले त झनै तपाईँले यति राम्रो कामहरू गर्दै हुनुहुन्छ, 1 करोडको काम कहाँ गर्नुहुन्छ, ल यो महिनाभित्रमा गर्न सक्नुहुन्छ भने म तपाईँको गरिदिन्छु, कुनै झमेली नहोस् भन्ने ठाउँमा सिसमनी म लगेर ती कामहरू गरेको छु। मलाई साथीभाइले पनि ठुलो बाहिरबाट सपोर्ट गरेको छ होइन, म उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र त्यो भएर मैले यो गाउँपालिकाको अध्यक्षमा आउँदै गर्दा पनि त्यो भएर मैले धेरै नै कामहरू गरेको अनुभूति हुन्छ। आज बाटो घाटो, बिजुली बत्ती, खानेपानी, फोहोर मैला हरेक कुरो मलाई लाग्छ नेपालमा नमुनाको रूपमा चिनाएको छु जस्तो लाग्छ मलाई चाहिँ।
गाउँपालिका अध्यक्ष हुनुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? सामाजिक सेवामा मात्रै हुनुहुन्थ्यो या राजनीति मात्रै गर्नुहुन्थ्यो या अरू कुनै पेसा व्यवसाय केही थियो?
म राजनीति यहाँ नहुन्जेल पछाडि पहिले म एकदमै बच्चाबाट मैले सोसियलमा काम गर्नुपर्छ भन्ने कुरामा म आज गरिबको स्कुलहरू तपाईँ कल्पना पनि गर्नु सक्नु, राज्यले पैसा नदिँदा पनि मैले बाँसको तेन्द्रोबाट स्कुल बनाएको लीलाभक्त निमावि स्कुल आज तपाईँको यति ठुलो राम्रो प्रोजेक्ट बनाएर ल्याएको छौँ होइन। मैले गरिबहरूलाई तपाईँको 12-12 बजे राति पनि घोपामा लगेर पुसको महिनामा ट्रिटमेन्टहरू गरेका छौँ होइन। गरिबहरूको हरेक दुःख र सुखमा म हिँडेको छु, उनीहरूको जहिले पनि सकारात्मक सोचमा को लागि म जहिले पनि लाइन्समा के भन्छ जेसिसमा भएर मैले ठुल्ठुलो फन्डहरू ल्याएर त्योहरूलाई सुधारका कामहरू गरेका छौँ होइन।
त्यतिखेर त वाइवाई नै पाउनुभयो होइन तपाईँले?
मैले हो सही कुरो, मैले लायन्सबाट त मैले त 30,000 रुपियाँ मलाई उहाँहरूले पुरस्कृत पनि गर्नुभएको थियो र त्यो पुरस्कृत मैले स्कुललाई नै फेरि 30,000 रुपियाँ दिएँ र म बिजनेस पनि गर्छु होइन। आज म बच्चैबाट म एउटा राम्रै परिवारको पनि हुँ होइन। मेरो फ्यामिली बुवा पनि काका पनि मेरो गाउँपालिकाको अध्यक्ष हुनुभयो होइन, पहिलो गाउँपालिकाको अध्यक्ष हुनुभयो, त्यसपछि दाई पनि मेरो जेठो दाई पनि अध्यक्ष हुनुभयो र दुईवटा दाई वाडा अध्यक्ष हुनुभयो र म अहिले पालिकाको अध्यक्ष पनि भएको छु। र मैले अहिलेसम्म जीवनमा कहिले नराम्रो काम गरेको मलाई अनुभूति छैन, सम्पूर्ण राम्रो काम गरेको छु, सम्पूर्णको सेवा गर्दै हिँडेर आज जनताले पत्याएर यो ठाउँमा ल्याएको छ मलाई लाग्छ।
तपाईँले अघि भन्नुभयो नि केही कर्मचारीहरू निकालियो, तिनीहरूका परिवारहरू दुखी होलान्, कतिले आलोचना पनि गर्छन्, कतिले फेक एकाउन्टबाट पनि गाली गर्छन् भनेर भन्दै गर्दाखेरि कहिलेकाहीँ यस्तो लाग्दैन एक्लै बसेर सोच्दै गर्दाखेरि हिजो मेरो जे थियो त्यही नै ठिक थियो, किन बेकारमा यो हाम फालेर यहाँ अध्यक्ष हुन आएछु, बेकार अर्काको आँखी मात्रै हुनु पर्यो भन्ने जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई भित्रबाट?
एकातिरबाट सोद्धा त मैले एकदम 100% राजनीति सही मान्छेको रहेन रहेछ भन्ने कुरा हो। यो भनेको तपाईँको एकदमै अघि पनि ल्याएँ नि कुरा, राइट कुरा के लाग्छ भने फटाहरूले गर्ने राजनीति हो जस्तो मलाई अनुभूति लाग्छ है अहिलेसम्मकोमा। किनभनेदेखि राम्रो गर्नेलाई यो राजनीति होइन जस्तो। अनि अहिले म अलिकति त्यो हेर्दा सफा पानीमा माछा रहँदैन होइन, सही बोल्ने मान्छेको साथी हुँदैन भन्ने कुरो लाग्छ। अनि फेरि म अनुभूति गर्छु, राम्रो काम गर्दा फिल्मी दुनियाँलाई हेर्छौँ, 3 घन्टाको खेलमा 2.5 घन्टा हिरोले दुःखै पाउँछ, अनि त्यसपछि लास्टमा आधी घन्टामा फिनिसिङ गर्छ। आज फेरि मैले एकातिरबाट राजनीति नगरौँ जस्तो पनि लाग्छ, छ भगवान्ले दिएको, किन यो तनाव लिने भन्ने कुरो पनि। आज यो गणतन्त्रमा प्रवेश गर्दै जाँदा फेरि के अनुभूति हुन्छ भने म जतिको मान्छे उठेन भने, मैले गरिदिएन भने, यो गरिबहरूलाई हामीले हेरेनौँ भने आज त त्यो अवस्थामा त्यो गरिबहरू त जहिले पिल्सेको अवस्था हुनसक्छ। किनभने यो ठाउँमा आज गणतन्त्रमा प्रवेश गर्दै जाँदा आज गरिबहरूले आजसम्म केही पाएको अवस्थाहरू छैन। धनी मान्छे धनी भएर गए, गरिब झन् गरिब भएको अवस्था फेरिएन।
व्यवस्था फेरियो, मान्छेको अवस्था फेरिएन,
त्यो भएर केही गरौँ भन्ने जोस जाँगर चल्छ। र अहिले अलिकति मलाई राम्रो पनि लागेको हुन्छ। अहिले जुन सरकार आएको छ, यो सरकारको जुन कार्य देख्छौँ मलाई अलि म जस्तै हो कि जस्तो अनुभूति चाहिँ भएको छ है, मलाई चाहिँ आशावादी छु।
अलि आशावादी हुनुभएको छ। 3 वर्ष 11 महिने कार्यकाल बिताइसक्नु भएको छ, तपाईँको कार्यकालमा भएको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि केलाई ठान्नुहुन्छ?
मैले सबैभन्दा महत्त्व मैले शिक्षालाई लिएको छु। अहिले शिक्षालाई मैले राम्रो गरेको छु, राम्रो भएको अवस्था छ। स्वास्थ्यमा झनै अर्को राम्रो भएको छ होइन, र बाटोघाटो पूर्वाधार र सिँचाइलाई अझ अगाडि बढाइरहेको छु। मैले अघि पनि भने हरेक एङ्गलबाट बुढीगङ्गालाई राम्रो बनाइरहेको अवस्थाहरू पनि छ भन्ने मलाई लाग्छ।
चुनाव लड्दै गर्दा स्थानीय तह 2079मा तपाईँ चुनाव लड्दै गर्दा यो चुनावी घोषणापत्र सार्वजनिक गर्नुभयो होइन? त्यो घोषणापत्रमा तपाईँले लेखेका कुराहरूमध्ये कति प्रतिशत पुरा गर्न सक्नुभयो?
घोषणापत्रमा लेखेका भन्दा बढी काम गरिसक्यौँ।
घोषणापत्रमा भएका सबै पुरा गरिसक्नुभयो?
मैले घोषणापत्र त जनतालाई के भनेको थिएँ भने तपाईँले धेरै कुराहरू बिर्सिनुहुन्छ होइन, लुगाफाटो पैसालाई छोडेर पनि यो मेरो घोषणापत्र तपाईँले दराजमा तिजोरीमा बन्द गरेर राख्नुहोस् र जुन दिन म जितेर आउँछु त्यो दिन तपाईँहरूले कुन पुगेन भन्ने कुरो तपाईँहरूले मलाई आएर टेबलमा भन्नुहोस्। र आज मैले त्यो भन्नको लागि पनि हामीले 3 ठाउँमा सार्वजनिक सुनवाई गर्छौँ। हिजो सार्वजनिक सुनवाई कहाँ भयो थाहा हुन्थेन, अहिले सार्वजनिक सुनवाई एउटा 7 नम्बर वार्डमा राख्छौँ, हाम्रो एकदमै उत्तरको लास्ट ऊ हो। त्यसपछि हामीले यो 5 नम्बर हाम्रो पालिकाको हामीले मनमोहनमा राख्छौँ र लास्टमा हामी टङ्की सुनवाईमा राख्छौँ। वर्षमा 3वटा सार्वजनिक सुनवाई राख्छौँ र तपाईँहरू खुल्ला दिलले सोच्नुहोस्, सोध्नुहोस् प्रश्न, त्यसको जवाब दिन म तयार छु भनेर मैले त्यो त्यसरी गर्छु र सम्पूर्णमा राखेर जवाब दिइरहेको अवस्था छ। म आफै उहाँहरूलाई प्रश्न गर्छु,
एउटा भनाइ नै छैन होइन, नबिराउनु नडराउनु भन्ने।
नडराउनु, 100%। र
सबैभन्दा बढी बजेट चाहिँ तपाईँले केमा खर्च गराउनुहुन्छ यो पालिकाको?
मैले पूर्वाधारमा पनि होइन, अहिले चावडा गाउँपालिकाको अब गाभेर एउटा गाविस भएको छ होइन, गाउँपालिका भएको छ। त्यो भएर हाम्रो उत्तरी बेल्टमा अलि धेरै पूर्वाधारहरू कम छ, त्यहाँ अहिले कामहरू भइरहेको अवस्था छ। त्यसपछि मैले शिक्षालाई पनि गरिरहेको छु र अहिले म्याक्सिमम् मान्छेहरू बिरामी भएको अवस्थाहरू पनि छ। त्यो भएर हामीले कृषिलाई पनि धेरै ठुलो फोकस गरेका छौँ। आज किडनी क्यान्सर मुटुको बिरामीहरू धेरै छ, त्यो अनुसारले हामीले यी कामहरू गरिरहेको अवस्थाहरू पनि छ।
जस्तै स्वास्थ्यका क्षेत्रको कुरा गरौँ होइन, स्वास्थ्य नै धन हो भनिन्छ नि। स्वास्थ्यको हकमा कुरा गर्दाखेरि तपाईँको कार्यकालमा गरेको महत्त्वपूर्ण उपलब्धि के हो जस्तो लाग्छ तपाईँलाई स्वास्थ्यको क्षेत्रमा?
स्वास्थ्यको क्षेत्रमा यति ठुलो उपलब्धि छ। एउटा कुरो त अहिले बुढीगङ्गाका सम्पूर्ण जनताहरूलाई बिमामा हामीले आबद्ध गर्दैछौँ। किनभने मेरो स्वास्थ्य मेरो सुरक्षा भनेर मैले नारा पनि ल्याएको छु। आज यो नेपालमै पहिलो होला एउटा गाउँपालिकामा दुईवटा अस्पताल चलेको छ होइन, 10-10 शैय्याको अस्पताल छ। हिजो म आउँदै गर्दा एउटा डक्टर पनि हुन्थेन, आज हामीसँग 14वटा डक्टर हामीसँग छ र जुन केन्द्रबाट औषधि आउँछ त्यो औषधि फ्री नै छ। म टोटलमा आएपछि सर र 7वटा वार्डमा प्रवेश गरेँ। कुनै वार्डमा मैले प्यासेन्ट देखिनँ र त्यहाँका प्रमुखहरूलाई बोलाएँ। बोलाएर मैले सोध्यौँ तपाईँले किन प्यासेन्ट आएन भनेर भन्दै गर्दा उहाँहरूले औषधिहरू सानोतिनो औषधिहरू पनि छैन भनेर, ल तपाईँहरू लेख्नुहोस् के के औषधि हामीले गर्दा हाम्रोसँग प्यासेन्ट आउँछ भन्ने कुराहरू गर्दै जाँदा उहाँहरूले 96वटा औषधि लेख्नुभयो र यो औषधि उहाँहरूलाई हामीले यहाँ प्रसादमा बसेर किन्न लायौँ र अहिले टोटल 7वटैमा हाम्रो प्यासेन्टहरू छ होइन। र अहिले प्यासेन्टहरू हुँदै गर्दा जनतालाई मेरो बुढीगङ्गा सस्तो सुलभ औषधि पसल बुढीगङ्गा भनेर गरेका छौँ। त्यहाँको यो किन गर्दैछौँ भने अहिले पनि 1.5 रुपियाँमा पनि 5 रुपियाँमा पनि 15 रुपियाँमा पनि औषधि पाउँछ। त्यो औषधि 100 रुपियाँ, 75 रुपियाँ, 50 रुपियाँ पर्न जान्छ। त्यो भएर अहिले यो के भन्नु त मेरो बुढीगङ्गाका जनतालाई अब यो किसिमले 40% 30% डिस्काउन्टमा हामीले औषधि पनि दिनुपर्छ भन्ने कुरोहरू दिएका छौँ। र अहिले हामीले छुट्टै अस्पतालमा हामीले त्यो व्यवस्था पनि गरिरहेका छौँ। यो गाउँपालिकाले हामीले 40 लाख रुपियाँ छुट्याएको थियौँ, त्यो पैसाको हामीले त्यो छुट्टै पसलहरू थापिदिएको छौँ के औषधि पसल, र त्यहाँ सस्तो सुलभ औषधि पसल भनेर राखेका छौँ। र ब्लड पनि म आइकन 1 रुपियाँ पनि यहाँको जनतालाई ब्लडको पैसा लाग्दैन, रेड क्रसमा जानुहुन्छ र पाउनु निःशुल्क छ। यी व्यवस्थाहरू गर्दैछौँ। र अहिले मैले गाइनोको पनि, फिजिसियन पनि, बच्चाको पनि एमडी डक्टरहरू हामीले राखिदिएको छौँ होइन। र आमा समूह पनि यहाँ परिचालन राम्रो भएको छ र स्वास्थ्य कर्मी र स्वयंसेविका दिदीबहिनीहरूले पनि राम्रो काम गरिदिनु भएको छ होइन। उहाँहरूलाई पनि हामीले फेसिलिटीहरू पनि गरिरहेछौँ।
त्यो तपाईँले भन्दै गरेको अघि निःशुल्क रगत उपलब्ध हुन्छ भनेर भन्दै गरेको विषयलाई मैले थोरै जोड्न खोजेँ। यो अरूले पनि यसलाई अनुसरण गर्न सके साह्रै राम्रो हुन्छ होइन। पब्लिकलाई, यो नागरिकलाई चाहिँ एउटा राहतको महसुस पनि हुन्छ। निःशुल्क दान गरिएको रगत निःशुल्कै पाउँदा त ठुलो राहत पनि हुन्छ होइन। एउटा केही भारी रकमै तिरेर, एउटा निश्चित रकम तिरेर ल्याउनु पर्ने अवस्था पनि छ। कसरी सम्भव हुँदो रहेछ यो रगतलाई निःशुल्क बिरामी माझ पुर्याउनलाई चाहिँ कसरी सम्भव गराउनु भयो त्यो भनिदिनु त, अरूले पनि यसलाई अनुसरण गर्न सकुन्।
म यही कुरोहरू, म सानो सानो कुरो आज यो महानगरपालिका बन्दै गर्दा मैले गाउँपालिका बनाउँदा ठुलो भूमिका निर्वाह गरेँ र म 69को चुनाव हार्यौँ। किनभने मैले बुझाएको छु गरिबको मार्का। मैले अघि पनि भने, म बच्चैबाट सोसियलमा काम गरेको, धेरै विपन्न परिवारहरू छ। आज महानगरपालिका हुँदै गर्दा नगरपालिका करको दायरा बढ्छ, त्यो भएर नेताहरूले कुरा मात्र गर्यो, काम त्यति साह्रो पब्लिकमा गरेको अवस्था देखिएन, गरिबको लागि त झनै गरेको अवस्था देखिएन। आज एउटा घुर तापेर बस्दै गर्दा गरिबहरू लुगामा आगो लाएर घुरा तिघ्रा जल्दा मरेको अवस्थाहरू छ। त्यो भएर हामीले यी कामहरू गर्नुपर्छ भन्ने कुरो। त्यति मात्र होइन, कोखदेखि शोकसम्म पनि गरेको छु मैले। कोखदेखि शोकसम्म भनेको के हो भने आज पनि कुपोषण बच्चा जन्मिँदैछ टङ्की सुनवारी बुढीगङ्गामा, जबकि यो मलाई लाग्छ राम्रो बुढीगङ्गा हो। भनेपछि तपाईँको गर्भवती महिला दिदीबहिनीहरूलाई गर्भवती जाँच गर्न आउँदा उहाँहरूलाई डाइटको व्यवस्था पनि गरिराखेका छौँ, सुपानेट झुलको व्यवस्था गरेका छौँ, फिल्टर पानीको व्यवस्था, फिल्टरको व्यवस्था गरेका छौँ होइन। र नानी जन्मिसक्दा उहाँहरूलाई हामीले फेरि बच्चालाई पनि बेबी किट, घिउ आमालाई, कहिले कुखुराको व्यवस्था हामीले डाइटको व्यवस्था गर्दैछौँ। र अर्को कुरा फेरि के हो भने शोकसम्म भनेको आज यहाँ यति गरिबी छ, त्यो शोक गर्दा कतिलाई कफन किन्न पैसा पनि छैन, उहाँहरूलाई हामीले भोज खर्च भनेर फेरि पनि 10,000 रुपियाँको व्यवस्था पनि गरिदिइरहेको अवस्थाहरू पनि छ। म भन्न चाहन्छु स्थानीय सरकारमा हामीले यी कामहरू गरेर देखाउँ। आज एउटा कुरो, अर्को कुरो मैले विपदका घटनाहरू हुन्छ। आज राज्यमा अरू देशमा हेर्नुहोस् त 100 फिट तल जाँदा पनि तुरुन्त उद्धार गरेर ल्याउँछ। बुढीगङ्गामा अस्ति यहाँ मार्बलको गाडी आउँदै गर्दा तपाईँहरूलाई पनि थाहा होला होइन, गाडी पल्ट्यो, दुईवटा बच्चा स्पोर्ट डेड भयो, एउटा मान्छेको 8 घन्टा खुट्टा च्याप्दा पनि ढुङ्गाले उठाउने इक्विपमेन्ट हामीसँग छैन। त्यो भएर यस्ता कुराहरू हामीले राज्यले पहिलो कुरो ध्यान दिनुपर्छ भन्ने कुराहरू हो। भूकम्प आउँदा अरू देशमा गडरले सुई सुई काटेर बच्चा मान्छेहरू उद्धार हुन्छ, हाम्रो देशमा एउटा सानो तिनो कुरामा हेर्नुपर्ने अवस्था हुन्छ। त्यो भएर मैले धेरै ठाउँमा बैठकहरूमा मैले भनिसकेँ, हामीले बरु पैसा दिनुपर्छ भने 5 लाख 10 लाख स्थानीय सरकारलाई भन्नुहोस्, हामीलाई छुट्याइदिन्छौँ। अब गाउँ गाउँमा हामीले यस्ता व्यवस्थाहरूको व्यवस्था गरौँ। मलाई लाग्छ अझ बुढीगङ्गामा मैले 7वटा स्कुल मर्ज गरेँ, त्यो 7वटा स्कुलहरू खाली छ। यस्ता स्कुलहरूमा विपदका सामानहरू राखेर उद्धार गर्न सुलभ होस् होइन, सुविधा होस् भन्ने कुरामा पनि म भन्न चाहन्छु यी कुराहरू।
जस्तो मैले बुझ्न खोजेको चाहिँ रगत निःशुल्क भन्नुभयो नि, यो कसरी सम्भव भएछ, कसरी सम्भव गराउनु भयो भनिदिनु।
रगतको लागि म के, यो त झन् पालिकाको लागि त इजी कुरा हो होइन। कोअर्डिनेट हामीले के भन्छ रेड क्रसलाई गऱ्यौँ, कति रगत लाग्छ र वर्षमा होइन, 200 पोइन्ट 300 पोइन्ट लाग्ला ब्लड होइन। यो 2 लाख रुपियाँ 3 लाख रुपियाँ त गाउँपालिकालाई त केही पनि होइन नि होइन। यो पनि एउटा सरकार हो नि त, आफ्नो जनतालाई त त्यो गर्नुपर्छ भनेर सोच आयो र त्यो सोच आएपछि मैले के भन्छ रेड क्रससँग अध्यक्षसँग कुरो गऱ्यौँ। अध्यक्षले यस्तो यस्तो एकदम राम्रो सोच हो, यो गर्नु भने हामी ओके छौँ भनेर भन्नुभयो र उहाँसँग हामीले एग्रिमेन्ट गऱ्यौँ र एग्रिमेन्ट गरेर 1000-1200 एउटा गरिबको लागि त ठुलो कुरो हो नि त होइन, 1500 रुपियाँ लाग्छ, त्यो हामीले तिर्ने काम उहाँहरूलाई एक एक वर्षमा पैसा कति आउँछ उसको टोटल नाम र गाउँ सबै आउँछ, नम्बर आउँछ। फेरि म सोध्छु पनि पाएँ कि पाएन, क्रस चेक पनि गर्छु।
होइन, यो कहाँ पऱ्यो, फल्नामा पऱ्यो भन्ने भन्छ, क्रस चेक गर्छु, पाएको छौँ, दिएको छ भन्ने कुरो रेड क्रसले राम्रो काम गरिदिनु भएको छ र हामीले पैसा पे पनि गरिरहेको छौँ।
अब रोजगारी सृजनाको कुरा गरौँ होइन, तपाईँले स्वास्थ्यका क्षेत्रमा यतिका धेरै परिवर्तन गरेँ भन्नुभयो, भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा पनि गरेँ भन्नुभयो, तपाईँहरूको प्रशासनिक भवन पनि बन्दैछ क्यारे होइन, नयाँ नयाँ बन्दैछ क्यारे।
बन्दैछ।
यो युवाको क्षेत्रमा कुरा गरौँ, अब रोजगारी सिर्जनाको हकमा चाहिँ के के गर्नुभएको छ तपाईँहरूले पालिका स्तरबाट?
रोजगारीकोमा त मैले भनिहालेँ, मैले भन्नुहुन्छ भने आजसम्म धेरैलाई प्रहरी, मलाई सबैभन्दा सजिलो जागिर लाउने भनेको प्रहरी हो। आज मैले प्रहरी पनि धेरै मान्छेलाई लाएँ होइन, र खुसी पनि लाग्छ। आज कुनै कुनामा जाँदा पनि एउटा इज्जत पाउँछौँ, त्यो नै ठुलो कुरा हो। र अर्को कुरो पनि भन्छु, आज एउटा एउटा पुलिस बन्दै गर्दा पनि धेरैले पैसा लिएको पनि सुनिन्छ, तर मैले आज यत्रो मान्छेलाई पुलिस लगाएको छु, कसैको एक कप चिया पनि नखाइकन काम पनि गरेको छु। र त्यो भएर म जुनै सेक्टरमा जाँदा जहाँ जाँदा पनि कुनै एकपल्ट मलाई तपाईँलाई एउटा बताउँ, म एउटा घटनामा म भकुन्डे बेसी पुगेको थिएँ र त्यहाँ एउटा मर्डर केसमा गएँ। अब यो ठाउँमा कसले चिन्ला, कहाँ कोसँग कुरा गर्ने भनेर गेट प्रवेश गरेको थिएँ। त्यहाँ त सर नमस्ते नमस्ते भन्छ, भाइ यहाँ पनि को यो नमस्ते गर्ने भन्ने कुरो भयो। र त्यसपछि उसले खाजा खाउँ, यो गरौँ त्यो गरौँ भन्छ, छक्क लाग्यो। अनि मैले भाइ कहाँ हो घर भनेर भन्दा त मेरो त मोरङै हो भनेर भन्दा म खुसी भएर उहाँले नै एसपी साहबहरूसँग कन्ट्याक्ट गरेर यति सहज भयो होइन। त त्यो मलाई भगवान्ले पनि जुडाएको जस्तो लाग्छ होइन। इमान्दार भएर काम गर्दै जाँदा जहाँ पनि सजिलो हुन्छ जस्तो मलाई लाग्छ अनुभूति। र त्यो भएर आज यो गाउँपालिकामा बस्दै जाँदा पनि राम्रो कामहरू गरेको छौँ होइन। जागिरको सिलसिलामा पनि आज उद्योग धन्दा कल कारखाना छ, यहाँ धेरैलाई काम लगाएको पनि छौँ। तर के हुन्छ भने बेरोजगारको दायरा बढ्दै जाने रहेछ भन्ने कुरो हो, कहिलेकाहीँ विरक्त पनि लाग्छ होइन। र यसलाई ठुल्ठुलो उद्योगहरू स्थापना गरेर गर्दा पनि यसको बेरोजगार समस्या हल हुन्थ्यो। म राज्यलाई पनि भन्न चाहन्छु, आज राज्यका धेरै सचिवदेखि लिएर मन्त्रीहरू विदेश जानुहुन्छ, कमसेकम तपाईँहरूले केही त नयाँ योजनाहरू ल्याउनुहोस्। जस्तै अस्ति म सिक्किम गएँ, सिक्किममा जाँदै गर्दा ठ्याक्क सबैलाई रोक्यो र तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कसको घर जाँदै हुनुहुन्छ या कुन होटेलमा बस्दै हुनुहुन्छ भन्ने कुरो आयो। त्यसपछि हामी फल्ना होटेलमा बस्छौँ भनेर गयौँ। त्यसपछि फल्ना होटेलबाट अब टुरमा अब भिजिटमा जाउँ भनेर गएको, तपाईँ गाडी गऱ्यौँ, हायर गर्दा एउटा गाइड चाहियो भन्यो, गाइड पर्दैन हामी आफै गर्छौँ भन्दा हुँदैन भनेर भन्यो होइन। त्यसपछि गाइड 1000 भारू लिए। त्यसपछि मैले त्यो गाइडसँग कुरो गर्दै जाँदा उसले यति राम्रो भन्यो, दाइ आज हामीलाई 30,000 पनि हुन्छ, 60,000 पनि हुन्छ भनेर भन्यो सिक्किममा। भनेपछि यहाँका सम्पूर्ण वस्तुस्थिति उहाँहरूले बुझाउँछ हामीलाई, यो ठाउँमा यो हो, यो हो, यो हो, यो हो, आफ्नो इतिहास बताउँछ भने नेपालमा कुनै उद्योग धन्दा कल कारखाना चाहिँदैन म भन्छु। हामीले टुरिस्ट मात्र भित्र्याउन सक्यौँ भने, प्रबन्धन गऱ्यौँ भने, कल्पना गर्नुहोस् न, यही ठाउँमा चतरामा के भन्छ हाम्रो पहिलो धाम बडा क्षेत्र छ होइन, बडा क्षेत्र छ, यही 700 प्रजातिका चरा आउँछ कोशी टप्पुमा भन्दैछ होइन, साइबेरियाबाट आउँछ, कसले हेर्नु भएको छ?
पर्यटन व्यवसायलाई प्रवर्धन गर्न सकियो भने पनि धेरै राम्रो हुन्छ बराह क्षेत्रमा।
यो कुरोलाई हामीले संरक्षण गरेर कोशी टप्पुमा हामीले त्यसलाई आरक्षण गरेर त्यसलाई हामीले टुरिस्ट ल्याउन सकिँदैन। यही बुढा सुब्बा के भन्छ पिण्डेश्वरी, दन्तकाली जस्ता हाम्रो पौराणिक देवस्थलहरू छ, बाटो सर्र बनाइदिएर त्यसपछि यो 42 डिग्री 40 डिग्रीबाट तपाईँको भेडेटारमै जानुभयो भने तपाईँको एसीमा प्रवेश गर्नुहुन्छ। अझ जानुहुन्छ भनेदेखि हाम्रै के भन्छ महादेव हलेसी होइन खोटाङमा यति सौन्दर्यता देश छ होइन। पर्यटक त कति हामी हिन्दू सनातन यही छिमेकी राष्ट्रकोमा हामीले जनतालाई हामीले वर्षमा 5 करोड मात्र आइदियो भने हामीलाई इनफ हुँदैन।
अब तपाईँको कार्यकाल 13 महिना बाँकी छ करिबन। अबका योजनाहरू चाहिँ के के छन् तपाईँका? अब यो 13 महिनाभित्रमा गरिसक्ने, तपाईँले यो गर्छु भनेर अठोट लिएका ती योजनाहरू चाहिँ के के छन्? के बनाउनु भएको छ त्यस्तो मास्टर प्लान?
मास्टर प्लान भनेको मेरो अहिले 21 करोडको एउटा पार्क बन्दैछ।
यहीपल्ट म ओपनिङ पनि आधी भए पनि ओपनिङ गर्छु, राम्रो यो अहिले ब्युटिफिकेसन गर्दैछु। यो पनि मेरो एउटा ठुलो प्रोजेक्ट हो, एउटा त्यो ओपनिङ हुन्छ। एउटा छिटो प्रशासनिक भवन आज 12 करोडको प्रशासनिक भवन 9.5 करोडमा लिएको छ ठेक्का र मोटामोटी अब यो 2 महिनामा क्लियर हुन्छ। वैशाखतिर अन्तिमतिर यसलाई ओपनिङ पनि गर्ने कुरोहरू पनि छ। र सबैभन्दा चित्त बुझ्ने कुरा के छ भने यो गाविस 4वटा गाविस मिलेर गाउँपालिका बनेको हो र उहाँहरूको यो पञ्चायती कालदेखि अहिलेसम्म को को अध्यक्षहरू भएको छ होइन, उहाँहरूको 4वटै गाउँपालिकाका पूर्व अध्यक्ष र पञ्चायतको पञ्चहरूको सम्पूर्णको सम्झनामा हामीले अहिले गोल्ड कप बुढीगङ्गा पहिलो खोल्दैछौँ। त्यो पनि एउटा ऐतिहासिक छ। हामीले टिकटहरू केही पनि लिँदैनौँ होइन, एउटा गरिबहरूले पनि यो गोल्ड कपहरू हेर्न पाओस्। आज त तपाईँको नाइजेरियाको भयो, आरसिटी काठमाडौँ छ, तपाईँको सिडाको के भन्छ टिमहरू, कलकत्ताको टिम, सिक्किमका टिमहरू ल्याएर हामीले ओपन देखाउँदैछौँ र आज धेरै पब्लिकहरू पनि खुसी छ। आज धेरै ठाउँमा पैसा लिएर हेर्ने ठाउँमा आज हामीले निःशुल्क पाएको छौँ भन्ने कुरामा उहाँहरू पनि एकदमै खुसी छ। र अर्को पनि युवाहरूलाई हामीले केही गर्नुपर्छ भन्ने कुरोमा अहिले हामीले मलाई लाग्छ गाविसमा मैले आज टोटल वाडा स्तरीय गेम चुज गराएर एउटा गाउँपालिका के भन्छ वार्डबाट 4 जना 3 जना हामीले सिलेक्ट गरेर आज हामीले प्रशिक्षण राखिरहेछौँ। आज हो खेल, आज त्यो खेलमा मेरै टिमका चाहे जति गोल लागोस्, हिजो पनि तपाईँको झापा र ताप्लेजुङको धनकुटाको थियो, हिजो एउटाले 4 र 0 भएको छ भने हामी त बल्ल 1 वर्ष भएको छ भनेपछि हाम्रो त बल्ल टिनेजका केटाहरू छ 17-18 वर्षका, एउटा नेसनल इन्टरनेसनलसँग खेल्दै हुनुहुन्छ, त्यो जति गोल खाए पनि त्यसलाई स्वीकार गर्नुपर्छ, हार जितको खेल हो होइन। र योलाई मैले एकदमै अगाडि बढाएको छु र यहाँका युवा युथहरूको लागि पनि युवा गाउँ परिषद पनि खोलेका छौँ। आज त्यो युवाहरूको लागि पनि मैले 50 लाख रुपियाँ छुट्याएर नयाँ कामहरू तपाईँहरूले गर्नुहोस् भनेर यी कामहरूलाई अगाडि बढाउँदै पनि छु। त्यसले पनि मलाई खुसी लाग्छ।
अब काम गर्दै भन्दै लाँदा नि अध्यक्षज्यू कहिलेकाहीँ चुनौतीहरू पनि देखा पर्छन् होइन? तपाईँको कार्यकालमा देखेको मुख्य चुनौती चाहिँ के थियो यो बिचमा 3 वर्ष 11 महिनाको कार्यकाल हुँदै गर्दा?
चुनौती केही पनि छैन। यहाँ के रहेछ भने नि, तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँलाई विपक्ष भन्छु म त, ठाडो कुरा गर्ने मलाई त्यो घुमाउरो आउँदैन, तपाईँ मान्छे उचालेर पठाइदिने काम गर्छ होइन, यो गर्न भन्न लान भन्ने कुरो। अहिले यहाँ ग्राभल माग्ने कोही पनि छैन, अब सबैलाई कालो पत्र चाहियो भन्छ। अनि अर्को रोमान्टिक कुरा पनि के छ भने अस्ति एउटाले खेत बेचेर आयो, मलाई बाटोमा भेटेर दह्रो गाली पनि गर्यो। गाली गर्यो भन्दा मतलब रोक भनेर भन्यो, म त फेरि एकदम फ्लेक्सिबल छु, जहाँ जसले जे भने पनि म रोकेर कुरा संवाद गर्छु। के गर्यो होइन, यत्रो पैसा लाग्यो भनेर भन्यो। मैले के भयो भनेर भनेको, अस्ति मैले जग्गा बेच्दा 50,000 रुपियाँ लाग्यो, आज जग्गा बेच्दा 3.5 लाख रुपियाँ लाग्यो भनेर भन्यो। अनि किन लाग्यो, अचम्म लाग्यो मलाई पनि भनेर भन्दा त उसको खेतको अगाडिबाट कालो पत्र गयो। अब कालो पत्र जाँदा त क्यास त पैसा त लाग्छ। अनि हिजो तेरो जग्गाको दाम कति थियो तपाईँको भनेर भनेको 4 लाख रुपियाँ थियो, अहिले कति बेचिस् भनेको 23 लाखमा बेचेँ। अनि मैले भने तपाईँको 17 लाख रुपियाँ बढी आयो, तपाईँलाई त्यो महसुस भएन, तपाईँले 3 लाख रुपियाँ तिर्दा महसुस भयो, त्यो म जान्दैन भनेर भन्यो। त्यो जनता त्यसरी पनि मसँग दुःख मानेको अवस्थाहरू पनि छ।
अब फेरि चुनाव लड्ने योजना चाहिँ छ कि छैन? 84मा त सम्भवतः स्थानीय तहको निर्वाचन हुन्छ होइन, तपाईँहरूको कार्यकाल सकिँदैछ। अब 13 महिनापछि, 13 महिनापछि हुने निर्वाचनमा तपाईँ फेरि गाउँपालिका अध्यक्षमा उठ्ने योजनामा हुनुहुन्छ कि हुनुहुन्न?
म एउटा कुरो के रहेछ भने मैले अबको चुनावमा अलिक सजिलो भयो पनि जस्तो लाग्छ होइन, काम गरेको छौँ, स्थानीयले खुसी छ, धेरैले पनि भन्छ दाइ तपाईँको हामीले टोटल मूल्याङ्कन पनि गर्दैछौँ, तपाईँ आउँदो चुनावमा उठ्नु पनि पर्छ। अस्ति एउटा भाषण गर्ने ठाउँमा मैले भने म अब उठ्दिनँ, यत्रो काम गर्दा पनि भोट त आएन भन्ने कुरो मैले यस्तो नै फ्रेङ्क भएर भन्दा तपाईँ स्थानीयमा तपाईँ उठ्नुहोस्, तपाईँ नउठ्दिनँ नभन्नुहोस् भनेर त्यसो पनि जनताले भन्छ। र म जनतालाई माइन्डेड दिन्छु, तपाईँले उठ्नु भन्नुहुन्छ भने पनि म उठिदिन्छु, होइन भनेदेखि मलाई जरुरी पनि छैन जस्तो लाग्छ।
हवस् अध्यक्षज्यू, समय र संवादका लागि म आभार व्यक्त गर्छु।
एकदम धन्यवाद हिमशिखर टेलिभिजनलाई, तपाईँले जुन आएर जुन एउटा संवाद गरिदिनु भयो र यही कुराहरू होइन सारा जनतालाई बुझाइदिनुहुन्छ र बुझ्नेछ भन्ने कुरो मैले लिएको छु र तपाईँहरूलाई एकदम म हृदयबाट धन्यवाद दिँदै मेरो भनाइहरू पनि यहीँ अन्त गर्छु। धन्यवाद।
हवस् त, हिमशिखर टक सो आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।